ल है गाइज, हामी चाहिँ आज भैँसेपाटी के अरे भैँसेपाटीबाट हामी थानकोटतिर आएको अवस्था।
परेन त्यसै काँचै अनुहार त्यसै
यसले मलाई खुट्टाले हामीलाई त बानी परिसक्यो।
हाम्रो माइली भान्जी पनि आइछिन्।
यसलाई बानी परेको छैन।
हाम्रो माइली भान्जी कहाँबाट अरे?
अस्ट्रेलिया।
अस्ट्रेलियाबाट, अस्ट्रेलिया भन्ने देशबाट आइछिन्।
यसले खुवाएको आज
आज हामी चाहिँ यहाँ मोमो खाने भनेर, मोमो
मोमो पार्टी चल्दैछ।
चिकन मोमो,
खान पनि पार्टी हुन्छ र
त अब भाइरल हुन्छ।
मोमो पार्टी।
चिकन मोमो है।
मोमो आज हामीले यो भातको सट्टामा यही खानुपर्छ, चिकन मोमो।
हाम्रो बफ चल्दैन, बफ चल्दैन, मटन चल्दैन,
मेगिन नछेक न मलाई।
Only chicken.
ओ मेगिन,
लिङ्क इन डिस्क्रिप्सन भन्न।
अलि राम्रो बनाऊ।
बाबाले त पाराको दाजु।
अब यहाँ पनि दुईचोटि आइसक्यो है,
पारा दाँतेको मैले पारा दाँते बनाएको छु है,
कति आइन्थ्यो कति सुरु भएको।
दुईचोटि आएँ बल्ल।
यहाँ हेर नि, यहाँ मोमो चाहिँ,
मोमो चाहिँ
पारा दाँतेको
मोमो चाहिँ हेर है, यो कसको दाँत हो यो?
ओहो, यो त डेन्जर छ त।
पारा दाँतेको ए
यो उषाको दाँत हो।
भर्खरको उसको पाराको दाँत रहेछ।
सेरे कुकुरको दारा जस्तो छ त।
सेरेको
यो चाहिँ उषाले बनाएको है, यो त राम्रो छ।
ए फुल गरेको छ यसमा त। ऊ जस्तो कि के अरे कटरको
फुपू फुपू
बाहिरबाट कटरको ऊ हुन्छ नि, त्यस्तो रहेछ।
एकछिन है, देखाइरहनु ल। ल बनाउनु त लाउनु,
एकछिन एउटा मोमो बनाएको
एउटा बनाएको हेरौँ न।
भयो, ठिक छ क्या, भयो। कति राम्रो।
यो बनाउनु न एउटा।
खै खै राख्ने प्लेट छैन यस्तो,
सुरुबाटै गर्नु न, यो यहीँ राखिदिनु हुन्छ कि यहीँ?
बनाएर भ्याउँदै भ्याएन त यत्रो बेल्दा नि।
यहीँ पनि हुन्छ है,
बरु यसमा तेल लाएन आउँदैन, यसको चाहिँ आउँछ फेरि।
आउँछ है, ठिक।
ल कसले राम्रो बनाउने यहीँ देखिहालिन्छ नि।
कम्पिटिसन
दाइको र मेरो कम्पिटिसन।
अब कम्पिटिसन हुन्छ है।
फुपू बाबाले मैले अर्को खालको सिकाएको थिएँ नि, त्यो बनाउनु न, त्यो सजिलो छ नि,
जसले राम्रो बनाउँछ उसलाई चाहिँ एउटा ऊ छ है
कस्तो अरे? ए अँ
के छ? के छ?
पुरस्कार।
के पुरस्कार होला है त्यसो?
त्यो सजिलो छ।
अहिले भन्नुहुन्न।
के भयो सानो?
के मेगिनले किन टिका लगाएको हो? ए टिका लगाएको त।
ल यता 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 यहाँ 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 यहाँ
ए ल यता
ए
जुम जुम गरी गरी जुम गरी गरी
कस्तो राम्रो बनाउनु भइरहेको।
जुम ए पाराको डाँटो अब
ल ल
हजुर के चाहियो फुपू? यसलाई एक कचौरा पिठो दिनु त।
लौ न।
आऊ यता,
ल जाऊ,
ए
त्यहाँ सोफा बिगारिदिएको दिदी। यता
केही हुन्न,
पुछे हुन्छ त्यो त।
हाम्रो मात्र कति बिग्रिने त।
ल यता आउनु, चप्पल
खै राम्रै छ त नि।
ठिक छ, हुन्छ क्या।
त्यही त अघि जस्तो बनाउ।
के
यो कस्तो राम्रो भएको, कसले बनाउनु भएको
मैले बनाएको
कुन चाहिँ हो त्यसै मैले बनाएको भन्ने कि जुन पनि
यो राम्रो छ ल।
जुन जुन राम्रो भएको त्यो मेरै हो, मैले बनाएको।
जुन जुन राम्रो छ।
त्यही
यो चाहिँ कसले बनाउनु भएको?
गङ्गा म्याडमले।
राम्रो छ भन्न लाग्थेँ
ए
मैले हो भन्नु।
ढो त्यति धेरै पिठो किनिदिएकोलाई जिउभरि डलेर केही छैन।
ओहो यस्तो नदेऊ है यसलाई, नदे।
उहाँ सोफामा डल्दिनु केही छैन।
नदेऊ है
ओ यहाँ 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 दल्छ, त्यसो नगर है मेगिन।
ओके भन न, ओके भन न।
कति धेरै बनाउनु भएको है तर किमा
कति भयो कति, म त मेरो पनि पाएँ।
आज। त्यसो भए दिन टाइम पास भएछ फुपू बाबाको डेन्जर पारा यो कटिङ गर्दा
के टाइम पास?
अझ दिउँसो लिन गएको 2 बजे बनाउनु।
2 बजे बनाइदिन्छु भन्नु,
कति धेरै बनाएको त नि, यत्रो धेरै।
धेरै भयो।
मोबाइल उचाल त।
कति हो कति हो, मलाई मेसो पनि पाएँ।
हो यहाँ राख्नु बनाउनु।
कति नै हुन्न।
ओके भन्नु।
1 किलो 600 ग्राम ठहराइदियो।
यो
1.5 किलो किमा मात्रै, 2 किलो मासु।
2 किलो 200 ग्राम कति थियो यो आधा फक्कै बनाउँछ हो हुन्छ,
मासु
कस्तो देखा
छातीको मात्रै सल्टै गऱ्यो भने पुरै मासु मासु
लौ न, अब
यहीँ पेलिदिएको।
अन्त पाइनु त पाइने रहेछ के उठ्यो नि होइन, छाला त फालेन
छाला नै हाल्नु भएको
लौ न दाइ, त्यहाँ छ कि अब गफ नहान्नु त।
उसले किन्न किन्न किन्नु पाइने चाहिँ 700 भने
बनाउन नै भ्याउ।
किमा
ए त्यो त फेरि राम्रो हुँदैन नि कहिलेको कहिलेको।
पर्दैन होला नि। कहिले मैले
यो अहिलेको भर्खरै बनाएको स्वाद आउँछ।
त लैजान त्यसो त भने त अघि बिहान लैजान्न भने
त्यसो भए आजको मोमो ड्राई हुन्छ,
हो।
किन
स्किन हालेन भने ड्राई हुन्छ कि
कसरी?
मिठो हुन्छ नि ड्राई नै।
स्किन त कहाँ हाल्ने, हालेन, फालिदियो त्यो कता।
प्रायःले स्किन हाल्दैन होइन, स्किन हाल्यो भने चाहिँ जुसी हुन्छ कि।
हाल्ने जुस हुन्छ नि।
ए।
छाला हाल्यो भने त बोसो हुने भयो नि त।
स्किन फालिदिएको।
अनि यो त फलमासु फलमासु भयो नि त।
तर फेरि मलाई स्किन।
ल है, हाम्रो पल्ट्यो मिगिन पानी।
यो चाहिँ खा एउटा। यो पनि लैजानु। त्यो नाङ्लोमै हालिदेऊ न त्यो पनि।
ल, हाम्रो फ्याक्ट्रीमा, मोमो फ्याक्ट्रीमा हाम्रो मोमो बनिसक्यो है साथीहरू। ल, ओहो, यो त नखाने होला, यहाँ त बिरामी होला।
सम्झेको
Thank you, thank you भान्जी त अस्ट्रेलिया से आया।
यो त नयाँ पो सुन्ने त।
गोल्ड लेभल। यता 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 देखाउँ त। ल, गोल्ड लेभल र रिजर्भ।
किन यहाँ छ?
ल है, आयो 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 आयो, गोल्ड लेभल ल आयो है। गोल्ड लेभल त म खाएकै थिइनँ त।
मैले त झन् सुनेको पनि थिइनँ।
गोल्ड लेभल, ब्लू लेभल, यस्तो ब्लू लेभल त खाएको छु।
ल है, म टेस्ट गर्छु, कसैले पनि खानु भएन।
ल, कस्तो छ?
खै त टेबल भएन।
पर्दैन परेन, टेबल सेबल पर्दैन। कस्तो छ भने?
मिठो छ, खाएर।
ल, कस्तो छ? मिठा है। ल, हामी चाहिँ अब सुरु गर्न पर्यो करे।
अब गोल्ड पनि सुरु गर है, कस्तो रहेछ।
खोल्ने हो। ओहो ओहो, ब्लू लेभल ए गोल्ड लेभल।
Gold level. कसरी भयो यो खोल्ने?
के हो मोमो?
के खाने नि? चिया।
के भयो?
ऊ पनि खाने।
केही चाहिन्न मलाई। अँ, म त खान्न।
नभन यहाँ मिगिन। अब के भएको होला? दाँते दुटे दुटे भन्छ, के भनेको? आउनु दिदी। आउँछ। ओ, यो त अर्कै बोतल हुने रहेछ।
यो त अर्कै पो रहेछ, यो कर्क।
ओहो।
खोया बिर्के जस्तो।
यो त घोप्टिन्छ।
नखानु कति धेरै त।
कस्तो छ? मिठो लाग्यो।
के को मिठो हुन्छ?
छत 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 भन्नु।
ल, सित्त सत्त गर।
ओहो।
के भयो?
फुपू, लिएर आउनु न।
ए, धेरै भयो नि।
मोमो। तपाईँलाई है अचार नि लिएर आउनु न, मैले फिनिस गर्छु।
ए, हामी दुइटा बुढाबुढी मात्रै हो। यी अरू कसै खान्नन्।
अब ठोक्यो।
ल है, गोल्ड लेभल सुरु भयो।
ल।
ल, यस्तो छ है गोल्ड लेभल त। ल, सुन जस्तो रहेछ ल।
नामै गोल्ड अनि। मेरो हो यो। हो कि यो?
गोल्ड लेभल भान्जीले अस्ट्रेलियाबाट लिएको है।
माइजूलाई हो यो।
मलाई।
यसले लिएर आएको अरे। Link in description.
10 वर्षमा।
10 years.
यो अरे है ल।
After 10 years.
भान्जी, सालै पछि आएर त यस्तो खानु पाइन्छ सालै।
सालै पछि आए त कहाँ यस्तो लेभलको आउँछ त?
गोल्ड लेभल आउन त 10 वर्ष पुऱ्याउनु पर्ने रहेछ।
अब नआएछ, अलिक धेरै बेर पछि आएछ, अनि डायमन्ड लेभल लिएर आएछ। मिठो छ है मोमो ल।
अब निलम आउँछन् नि फेरि।
अस्ति डबल ब्ल्याक लेभल पनि पठाइदिएको थियो नि।
पोहोर तिहारमा होइन?
पल्टिन्छ भयो।
मिठो छ फुपू? फुपू त फ्रेममै अटाउनु हुँदैन रहेछ त।